नमस्कार सम्पूर्णमा है। हालसालै अस्ति 13 र 14 गते 2 दिन बिदाको अवसर पारेर म पुन हिल गएको थिएँ होइन। त्यसमा चाहिँ हामी बिहान 7 बजे यहाँ जम्मा भएर 7:30 बजे बागलुङ बस पार्कमा गएर अनि बागलुङ बस पार्कबाट त्यहाँ 8:15 बजे भनेको 8:20मा बस छुट्यो। हामी बसमा उल्लेरीसम्म गयौँ अनि उल्लेरीबाट माथि घोरेपानीसम्म हिँडेर गयौँ। लगभग त्यहाँबाट 1 बजे हामी हिँडेको, बिचमा अलिअलि रेस्ट गर्दै खाजा खाँदै चिया खाँदै घोरेपानी पुग्दा हामीलाई 7 बज्यो। त्यसपछि हामी बेलुका त्यहाँ खाना खाएर सुतियो र बिहान उठेर हामी फेरि घोरेपानीबाट पुन हिल जम्मा 1.5 किलोमिटर, तर हामीलाई 1 घन्टा जति लाग्यो समय। एकदम बाटो राम्रो रहेछ। अब अनि हामी अलि अल्छी गरियो, 6 बजीतिर हामी हिँडेको, तर वहाँ पुग्दाखेरि अब हिमालहरू सबै छेकिसक्यो, मौसम राम्रो थिएन। तर अहिलेको मौसम भनेको हिमाल हेर्ने भन्दा पनि लालीगुराँस हेर्ने रहेछ। लालीगुराँसको सबै कुराहरू, फुलहरू, जङ्गलहरू, रुखहरू होइन, सबै खिच्दै, फोटो खिच्दै, भिडियो बनाउँदै गएको र त्यो सम्पूर्ण कलेक्सनहरू चाहिँ अहिले मैले यो भिडियोमा राखेको छु। सबै कुरो हेर्नुहोला र बिच बिचमा मैले जानकारी पनि दिएको छु त्यहाँको। त्यो अनि कस्टको हिसाबले पनि हामीले आफूलाई लागेको मिनिमम खर्च गर्दाखेरि पनि 3000, 2500देखि 3000भित्र हाम्रो यातायात खर्च भनेको जाँदा 600, आउँदा 1000, जिप रिजर्भ गरेको भएर 1600 लाग्यो, खानाको 1300 प्याकेजमा, अनि एक्स्ट्रा आफ्नो गर्दाखेरि 16 13 1900 होइन, अब यताउता गर्दा 3500मा हाम्रो यात्रा एकजनाको यात्रा सम्भव भयो, एक रात 2 दिनको है। अब अरू फोटो भिडियोहरू मैले अब यसमा अपलोड गरेको छु, सबै हेरेर हेर्नुहोला होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
यो उस्तै चल्ने हो यो होटल, त्यो होटल उस्तै चल्ने। केही छ भने भन्नुहोस् न।
सर नमस्कार।
यसरी हिँड्ने अपडाउन हो।
म ट्याक्कै सुदामे झिलिबराङ चोक आएँ सर।
हो।
ल्याछ सर, आउनुहोस्।
जाने भनेको व्यवस्था।
लचु दाइले त मलाई सिफ्ट गरिदिएका हुन्, मैले किनेर लिएर आइदिन्छु तपाईँको सामानहरू सबै।
माथि हो पारी हो।
अझै उता च्यापेर आएको त्यो स्कर्पियो यार। हाम्रो जुन चौक छ।
उल्लेरीको उकालो होइन।
भिरमौरी चाहिँ भन्ने त्यहाँ मजाले खन्नु पुग्यो अरे आएको त्यहाँ भिरमौरी।
ल यो अगाडि यो देखिएको त्यहाँ उकालो छ। यो घोरेपानी पुन हिल जाँदाखेरि यो उल्लेरीको उकालो भनेको ठाउँ यो रहेछ है। ल हेर्नुहोस्।
हजुर।
हामीलाई त लौरी चाहिँदैन, फोटो खिच्नै पाइँदैन, लौरी छ नि, लौरी समात्ने कि क्यामेरा समात्ने कि होइन। एक्सिडेन्ट पऱ्यो केटाहरू। कति पातलो है यो ढुङ्गाहरू। घर यो उल्लेरीको पुरानो गाउँ, एउटै ढुङ्गो कम्ती पनि 3-4 फुटको होला यो। हेर्नुहोस्।
हिलैमा फुल जस्तो सोल्टिनी बस्यो दिलैमा।
ल हाम्रो आज पुन हिलको यो ट्रेकिङमा चाहिँ अहिले हामी उल्लेरीबाट बसमा झऱ्यौँ। उल्लेरीमा ठ्याक्कै 1 बजे झऱ्यौँ। अब त्यहाँबाट यहाँ बनठाँटी आइसक्यो। अब यहाँबाट माथि के अरे सर, माथि घोरेपानी, आज घोरेपानी बास बसेर बिहान त्यहीँबाट पुन हिल गएर पुन हिलबाट फेरि भोलि फर्किने हो।
हाम्रो ग्रुपहरू अगाडि हिँडिरहेका छन्। यस्तो राम्रो छ यो बनठाँटीको होटलहरू। यहाँ बाटोमा होटलै होटल रहेछन्, कुनै समस्या छैन उल्लेरीबाट। अनि बनठाँटी माथिसम्म पनि अब बाटो जिप र मोटरसाइकलहरू त गइरहेछन्, हाम्रो चाहिँ बस चाहिँ अहिले बाटो बिग्रेको भएर जाँदो रहन्छ। ओके ल म अब पुनहिल जाँदैछु, आउनु है पछि पछि। दौडिँदै दौडिँदै आउने हजुर। कति सजिलो बाटो रहेछ यार, दौडेर नै केही नै नहुने, दौडिँदा नि।
म बाटो सजिलो छ।
ल ल ल बस्ने बस्ने दाजु अब।
ल बस बस। बसमा आउनुभयो?
हो हजुर, कुन ठाउँ दाजु यो?
यो बनठाटी हो।
बनठाटी हो?
उल्लेरी बनठाटी।
उल्लेरी बनठाटी, ठ्याक्क बनठाटी लेखेको। ल खाना नखाएले खाना खाऊँ है। हो हो ल हामी बनठाटी कति टाढो त नि, बस माथि नै आयो क्या। ल आलुबारी।
गुलाब हो।
गुलाबको फुललाई जस्तै हाल्दै गएको हेर्नु न, त्यो त रुख
या पानी असिनारी झार्छ। यस्तो मिठो हुन्छ त चटनी त्यसको।
हो। टुङटुङ टुङटुङ।
पैसा बाहिर आउनु गाह्रो भयो।
ल यो घोरेपानी जाने बाटोमा ल भेडा भेडा च्याङ्रा।
च्याङ्रा।
ल हेर्नु अब यहाँबाट नि यो थुमो होला कि त्यो फुच्चे ल्याउ खाँदो रहेछ कस्तो मजाले।
पानी जाँदैछौँ।
ए भित्रभित्रै ऊ जङ्गलैभरि छ क्या। ए दाइ कति छन् भेडा यहाँ? 500वटा भेडा। आमा ल हेर्नु यो जङ्गलैभरि भेडा भेडा बाख्रा च्याङ्रा, भेडा र च्याङ्रा। ऊ बुट्टा चढेर खाएको छ एउटाले। म्या म्या दौड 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 म्या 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 म्या। हाम्रो बाबाले दाउरा चिरेर हुर्काएको हामीलाई एक भारी दाउरा चिरेको 1 रुपियाँ त्यो बेला।
हो नि, त्यति बेला होइन
खिच्नु हो के अरे?
भोट हाल्न अब चिर्दिनु हुन्थ्यो कि रे बा क्या नि। तर यी त धेरै सजिलो भयो नि,
सजिलो हो नि
चिलाउनेको दाउरो यति गाह्रो हुन्छ।
लाउनेको त हो, त्यो सोझो हुनु पर्यो,
चोप्रै चोप्रा निकाल्नुपर्छ सबै
चौका चौका हुनु पर्यो।
चोप्रा के। घन्टी बजाउँदै चराउँदै ल।
भयो।
यहाँ ठुलो पहिरो रहेछ है सर,
आफै अफ भइरहेको भिडियो नै।
ठुलो पहिरो रहेछ।
हजुर आउला भयो होला, अहिले बोकिहाल्ने के अरे।
कृष्ण पहिरो।
आइपुग्यो होइन, हामी घोरेपानी जाने बेलामा यो कृष्ण पहिरो रहेछ यहाँ।
एकछिन पखाउनु पऱ्यो, एकछिन बस्नु, अब तिमीहरूलाई कुर्नु पऱ्यो अरे। उहाँ रिसाएर केटाहरू फोन गरेर हाम्रो नकुर्ने। एकछिन कुरौँ।
घोरेपानी जाने बाटोमा लगाएर मान्छेको भिड, आन्तरिक पर्यटक विदेशी पर्यटकहरू त अलिअलि छन्।
ब्यागमा गर्दै सकियो।
अँ।